तपाई यतिखेर हेर्दै हुनुहुन्छ कुबेर अनलाइन टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। काठमाडौँ उपत्यकाको निषेधाज्ञा फेरि थप गर्ने तयारी। उपप्रधानमन्त्री महतोको राजीनामा माग गर्दै नेविसंघद्वारा रौतहटमा प्रदर्शन। 77 जिल्लामा गृहको परिपत्र दियो, यस्तो छ निर्देशन। कोरोना खोप लगाएका मानिसको शरीर चुम्बक बनेपछि डाक्टरहरु चकित। बालुवाटारमा नारायण वाग्ले सहित नागरिक आन्दोलन अभियन्ता पक्राउ। गण्डकी प्रदेश संसद कृष्ण थापा पदमुक्त, पोखरेललाई मन्त्री बन्न सहज। बालुवाटारमा प्रदर्शनमा उत्रिएका बृहत नागरिक आन्दोलन कर्मी यसरी पक्राउ परे। 51 सेकेन्ड अगाडि नेपाली सेनालाई भारतले दियो स्वास्थ्य सामग्री। भर्खरै भारी वर्षाका कारण धेरै ठाउँमा क्षतिग्रस्त पुर्यायो। प्रधानमन्त्री ओलीलाई लाग्यो अहिलेसम्मकै ठूलो झट्का। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, सुरु गर्न चाहे पहिलो खबरबाट। काठमाडौँ उपत्यकाको निषेधाज्ञा फेरि थप गर्ने तयारी। हेर्नुहोस् यसबारे पुरा खबर। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा फेरि लम्बाउने भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारी डिसिओहरूबीच निषेधाज्ञा पुनः एक साता थप गर्ने विषयमा छलफल भइरहेको बताएको छ। कोरोना संक्रमण दर अहिले पनि खासै घट्न नसकेको देखिएकाले निषेधाज्ञा कायम राख्नुपर्ने सुझाव आएको काठमाडौँ डिसिओ कालीप्रसाद पराजुलीले बताएका छन्। उनका अनुसार निषेधाज्ञा थप गर्दै जाने क्रमशः खुकुलो पनि पार्दै जाने बारे छलफल भइरहेको छ। यसअघि थपिएको निषेधाज्ञा यही जेठ मसान्तमा सकिनेछ। त्यसपछि पुनः कम्तीमा एक हप्ता निषेधाज्ञा थप्ने तयारी भइसकेको छ। गत वैशाख 26 गतेदेखि सुरु भएको निषेधाज्ञामा किराना पसल, खाद्यान्न, फलफुल तयारी, मासु पसल लगायतका अत्यावश्यक सेवाका पसलहरू बिहान 9 बजेदेखि खुल्ने छुट भएको छ। तर सबै प्रकारका सभा सम्मेलन, पार्टी प्यालेस, डान्सर बार, दोहोरी नाचघर, club, swimming pool, shopping mall, salon, beauty parlour, health club, पुस्तकालय लगायत मानिसहरूको भिडभाड हुने खालका कुनै पनि कार्यक्रम, पसल र सवारी साधनहरूलाई बन्द गरिएको छ। दर्शकबिन, यसै गरी लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाली विद्यार्थी संघ रौतहटले उपप्रधानमन्त्री राजेन्द्र महतोको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेको छ। रौतहटको चन्द्रनिगाहपुर आयोजित सो प्रदर्शनमा उपप्रधानमन्त्री महतोले बहुल राज्य हुनुपर्छ भन्दै देश टुक्राउने अभिवक्ता दिएको भन्दै तत्काल उनले राजीनामा दिनुपर्ने माग प्रदर्शनकारीहरूले गरेका छन्। नेपालीहरूमा सयादेखि विविधता बीचमा पनि एकता कायम रहिरहेकोमा उपप्रधानमन्त्री महतोले स्वयंकता भाँड्ने अभिव्यक्त दिएकाले त्यस्ता व्यक्तिलाई एकछिन पनि सरकारमा बस्न नैतिकताले नदिने भन्दै तत्काल राजीनामा माग्नुपर्ने नेविसंघ रौतहटका नेता सुनम गौतमको भनाइ छ। कामचलाउ सरकारका लागि प्रधानमन्त्री ओलीले आफ्नो सत्ता जोगाउने नाममा देश विरुद्ध अभिवक्ता देशलाई तुरन्त सरकारबाट हटाउनु पर्नेमा उल्टै संरक्षण दिएर राष्ट्रघात गरेको उनको आरोप छ। त्यसैगरी प्रदर्शनकारीहरूले नेपाल सरकारले बजेट मार्फत ल्याएको चुरे उत्खननको नीति खारेज हुनुपर्ने पनि माग गरेका छन्। सरकारले व्यापार घाटा काम गर्ने भन्दै चुरे दोहोर गरेर तराई मधेसलाई मरुभूमिकरण गराउन खोजेको भन्दै चेतावनी स्वरूप विरोध प्रदर्शन गरिएको बताउँदै युवा नेता सङ्गम श्रेष्ठले कामचलाउ सरकारले अध्यादेश मार्फत ल्याएको बजेटमा खारिज राखिएको चुरे दोहन नीति फिर्ता नलिए झन कडा आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। सो विरोध प्रदर्शनमा मूल्य वृद्धि फिर्ता गर्न, राष्ट्रपतिले असंवैधानिक कदम खारेज गरेर चुरे दोहन सम्बन्धी नीति खारेज गर, कोभिड-19 को खोपको तुरन्त व्यवस्था गर्न, उपप्रधान मन्त्री राजेन्द्र महतो राजीनामा दे, राष्ट्रघाती व्यक्ति फिर्ता गर, नागरिकता बेच्न पाइँदैन, बहुल राज्य चाहिँदैन, संसद विघटन खारेज गर्न लगाएका नाराहरूले लगाएको नेविसंघका अर्का नेता सुशील अधिकारीले जानकारी दिएका छन्। चन्द्रनिगाहपुर स्थित लोकतान्त्रिक चोकमा आयोजित सो प्रदर्शनमा कोरोनालाई भाइरसको महामारीमा मध्यनजर गर्दै सामाजिक दूरी कायम गरी विरोध प्रदर्शन गरिएको र आफूले माग पूरा नभए सरकार विरुद्ध कडा आन्दोलनमा उत्रिने नेविसंघका नेताहरू देवराज कार्कीले चेतावनी दिएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बालुवाटारमा प्रदर्शनमा उत्रिएका बृहत नागरिक समाजका अगुवालाई प्रहरीले नियन्त्रणमा लिएको छ। चिकित्सक शिक्षा आयोगमाथि राजनीतिक हस्तक्षेप भएको लगायतका विषय विरोध जनाउँदै विरोधमा उत्रिएका नागरिक अगुवामाथि प्रहरीले हस्तक्षेप गरेको हो। प्रदर्शनका क्रममा प्रहरीले नारायण वाग्ले, खगेन्द्र सङ्गौला, युवक पाठक, सञ्जीव पीडित लगायत 20 जनालाई पक्राउ गरेका छन्। नागरिक आन्दोलनले सत्ता निकट व्यक्तिको मेडिकल कलेजलाई सम्बन्ध दिने सरकारको तयारी विरुद्ध प्रदर्शन सुरु गर्ने साथ उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूले स्वास्थ्य सेवाको व्यापार होइन, सरकार सेवक मालिक होइन, निजी अस्पताल खोल्न प्रधानमन्त्री खटिने, सरकारी अस्पतालबाट बिरामी लखेटिने लगायतका नारा लेखिएका प्लेट बोकेका थिए। उनीहरूलाई महानगरीय प्रहरी वृत्त कमल पोखरीमा राखिएको छ। दर्शकबिन, यसै गरी सुरु गरौँ अब अर्को समाचारबाट। गृह मन्त्रालयले कोभिड-19 का कारण प्रभावित भएको मुलुकको आर्थिक गतिविधि चलायमान हुने गरी कार्ययोजनाका साथ अघि बढ्न 77 वटै जिल्ला प्रशासन कार्यालय सुरक्षा अधिकारीलाई निर्देशन दिएको छ। नवयुक्त गृहमन्त्री खगराज अधिकारीले पदभार सम्हाले लगतै उनकै निर्देशन बमोजिम मन्त्रालयले 77 वटै जिल्लामा प्रशासन र निकायमा अधिकारीलाई 12 बुँदे परिपत्र जारी गर्दै कोभिड-19 नियन्त्रणमा सक्रियपूर्वक लाग्नु र आवश्यक योजना निर्माण गरी सुरक्षा स्थितिलाई मजबुत बनाउन निर्देशन गरेको छ। गृह प्रवक्ता नकराज दाहालले मन्त्री अधिकारबाट प्राप्त निर्देशन अनुसार परिपत्र जारी गरिएको जानकारी दिएको छ। मन्त्रालयले सरकारले सञ्चालन गरेका विकास योजना तोडिएको समस्यामा सम्पन्न गर्न प्रभावकारी सामान्य सहजीकरण एवं भनेको छ। यसरी काम गर्दा स्वास्थ्य सुरक्षा मापदण्डलाई भने पुनः कार्यान्वयन गर्नुपर्ने जोड दिएको छ। परिपत्रमा हालसम्मको निषेधाज्ञा आदेश कार्यान्वयनको समीक्षा गर्दै जनस्वास्थ्य नकारात्मक असर नपारी स्वास्थ्य मापदण्ड पालनाका साथ आर्थिक गतिविधि अगाडि बढाउने सम्बन्धमा पूर्व तयारीमा जुट्नु भनेको छ। नागरिकको जीवधन सुरक्षा तथा जिल्लामा भयरहित वातावरणको सिर्जना गर्न शान्ति सुरक्षामा खलल पुग्ने गरी कुनै पनि गतिविधि हुन नदिन, जिल्लामा घट्न सक्ने घटनाको सम्बन्धमा पूर्व सूचना लिई सोही अनुसार सुरक्षा योजना बनाई कार्यान्वयन गर्न मन्त्रालयले अनुरोध गरेको छ। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। अहिले विश्वकै कोरोना महामारी विरुद्ध भ्याक्सिन लगाउने अभियान चलिरहेको छ। भ्याक्सिनमा केही साइड इफेक्टहरू पनि देखा परेका छन्। भ्याक्सिन लगाएपछि कसैलाई ज्वरो आउने, कसैलाई शरीर दुख्ने त कसैलाई कमजोरी हुने कुरा सुनिँदै आएको छ। तर एकजनामा कोरोना भ्याक्सिन लगाएपछि शरीर नै चुम्बक बनेको समाचार सार्वजनिक। भारतको निकासामा बस्ने एक पुरुषको शरीर चुम्बक जस्तै भएको बीबीसी हिन्दीले जनाएको छ। नासिकाका अरविन्द सोनारले भ्याक्सिनको डोज लिएपछि आफ्नो शरीर चुम्बकको काम गरिरहेको बताएका छन्। तर विज्ञानहरूले भ्याक्सिनका कारण यस्तो हुनै नसक्ने बताएका छन्। अरविन्दले आफू झुटो नबोलेको भन्दै एउटा भिडियो सार्वजनिक सञ्जालमा राखेका छन्, जसमा सिक्का र फलामद्वारा बनाइएका सामानहरू उनको शरीरमा टाँसिएर रहेका छन्। यो भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल बनिसकेको छ। म आफ्नो छोरासँगै छु, उसैले मलाई भ्याक्सिन लगाएपछि शरीर चुम्बक जस्तै बन्ने जानकारी गराएको हो। शरीर परीक्षण गर्दा मेरो शरीरमा पनि फलामहरू टाँसेको देखेर छक्क परेको छु, उनले भनेका छन्। सोनारले केही दिनअघि एक निजी अस्पतालमा कोरोनाको भ्याक्सिन लगाएका थिए। त्यसै दौरान उनका कुनै खालको साइड इफेक्ट देखा परेको थिएन। समाचार अनुसार सोनारले 2 वर्ष अघि डायबिटिज उपचार गरेका थिए। डाक्टर दोभाकरले शरीरमा सिक्का र भाँडाहरू चिप्किनु भौतिक दूरी हो मिडियाबाट जानकारी पाएको बताए। उनले यसबारे सरकारले परीक्षण गरेर मात्रै अधिकारी जानकारी दिने बताए। उनले भ्याक्सिनकै कारण यस्तो हुन नसक्ने दावी गरेका छन्। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। अभिव्यक्तिहरूलाई प्रहरीले बृहत नागरिक आन्दोलनका अभिव्यक्तिहरूलाई बालुवाटारबाट पक्राउ गरेको छ। गण्डकी प्रदेशका सांसद कृष्ण थापा पदमुक्त भएका छन्। शुक्रबार बसेको प्रदेशसभाको बैठकमा सभामुख नेत्रनाथ अधिकारीले पार्टीलाई सिफारिसमा पदमुक्त गरिएको सूचना पढेर सुनाएको हो। बिहिबार प्रदेशसभामा मुख्यमन्त्रीले विश्वासको मत लिने प्रस्ताव राष्ट्रिय जनमोर्चाका सांसद थापा तटस्थ बसेका थिए। उनी पार्टी निर्णय विपरीत तटस्थ बसेका कारण उनलाई पार्टीले कारबाही गरेको हो। नेपाली काङ्ग्रेस र माओवादी केन्द्र सहित विपक्षी गठबन्धनमा रहेको जनमोर्चाले गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको विपक्षमा मतदान गर्ने निर्णय गरेको थियो। तर थापाले भने विपक्षी गठबन्धनको विरुद्ध उभिँदै आएका छन्। पृथ्वी पार्टीले थापालाई पदमुक्त गर्न भनी गरेको सिफारिस अनुसार सभामुख नेत्र थापा अधिकारीले उनलाई पदमुक्त गरिएको पत्र सभाको बैठकमा पढेर सुनाएका हुन्। तर सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक मायानाथ अधिकारीले भने त्यसप्रति असहमति जनाएका छन्। उनी पदमुक्त भएपछि अब प्रदेशसभामा कायम रहेको संख्या घटेको छ। उनको पद गएसँगै सरकार बनाउन 30 जना सभासद हुनु पुग्ने यसअघि नै मन्त्रीले दीपक मनाङ्गे मुख्यमन्त्री गुरुङलाई साथ नदिने पनि घोषणा गरेका थिए। उनले विपक्षी गठबन्धनलाई साथ नदिने भनेपछि गठबन्धन बलियो बनेको छ। विपक्षीले मुख्यमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेका नेपाली काङ्ग्रेसका कृष्णचन्द्र पोखरेल नेपालीको सम्भावना अहिले झन्झन सहज भएको छ। कृष्ण थापा समेत पदमुक्त भएपछि सदनमा बहुमत हासिल गर्नुपर्ने संख्या कम भएको छ। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको एजेन्सी मेडिकल कलेजमा सेटिङमा सम्बन्ध दिन लागेको भन्दै आन्दोलनमा उत्रिएका उनीहरूलाई प्रहरीले पक्राउ गरेको छ। नारायण वाग्ले, युग पाठक, अर्चना थापा, खगेन्द्र निगोला, सरिता परियार लगायतका दर्जनौं बढी पक्राउ परेका छन्। प्रहरीले बृहत नागरिक आन्दोलनका नेता अभिनेताहरूलाई बालुवाटारबाट पक्राउ गरेको छ। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। भारतले नेपाली सेनालाई कोभिड-19 संक्रमण महामारीको रोकथाम, नियन्त्रण र प्रतिक्रियामा आवश्यक स्वास्थ्य सामग्री सहयोग गरेको छ। प्रधान सेना सेनापति पूर्णचन्द्र थापालाई सैनिक मुख्यालय जङ्गी अडानमा आयोजित कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनयमोहन क्वात्रेले भारतीय सेनाद्वारा सहयोग स्वरूप उपलब्ध गरिएको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार नेपाली सेनालाई भेन्टिलेटर, आइसियु, 100 पिपी सेट र एम्बुलेन्स लगायतका स्वास्थ्य सामग्री प्राप्त भएको छ। सो अवसरमा प्रधान सेनापति थापाले राजदूत वक्तालाई भारतीय सेनाले प्रदान गरेको सहयोगका लागि आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गरेका थिए। दर्शकवृन्द, यो सँगै तपाईँ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँ माझबाट बिदा हुन्छु। हस्।